ल हामी चाहिँ बुढाबुढी डेटिङ जान लाग्यो है टोखातिर हो।
कहाँ दोकानमा तिमीलाई बाहिर सोधेको
टोखातिर बुढाबुढी घुम्न जान लाग्यो, डेटिङ लान्छ डेटिङ।
के त हुन्थ्यो।
माछा पोखरीसम्म पुऱ्याइदियो भन्दा त यहाँ दाँत झरिसक्यो, दाँतबाट पसिना झरिसक्यो। मलाई लान्छ। म चाहिँ आज सुनिता दिदीकोमा जान लाग्यो, सुनिता दिदीकोमा जान लाग्यो।
चस्मा पनि छैन यार, कस्तो घाम चर्काले हिँड्नै सकेन।
माइली दिदी आउँदैछ थाङकोटबाट माछा पोखरीसम्म। त्यहाँबाट दिदी र म फेरि बस चढेर जाने। महाराजाले पुऱ्याउँदैछ मलाई चाहिँ, हाम्रो महाराजाले पुऱ्याइदिने रे माछा पोखरीसम्म। बल्ल कस्तो घाम छ बाहिर चाहिँ, कस्तो घाम छ, म बाहिरै निस्किन नसक्ने।
यताबाट जाने हो।
युनिक म गएँ है, खुसी गएँ है। ल बाई बाई रसल।
ग्यास
छ
सुन्ने त दिदी बुढा
अहिले कम भएको छ अरे। ल बाई,
मेरो अफिस नभए म जान्थेँ, अब अफिस छ अहिले, अब पछि भेट्न आउँछु बिच बिहान चाहिँ।
ल कहाँ जाने रे?
काठमाडौँबाट बिच बिहान उनीको टाढा क्या, टाढा रोपनीको यो लाखमा खसीमा पायो भने नि 5-5 रोपनी
लाखमा चाहिँ जग्गा पाउनु पर्यो।
रोपनी नपाउने
कहाँ नगरकोट?
यतैतिर पनि जानु साइडतिर छ, रानी खोला साइडतिर छ, मजाले गएर बुढाबुढी हावा खाएर हिँड्ला। अनि दुई तलाको वाल सिस्टम घर बनाउने, त्यो हाम्रो धरानवाला पनि चाहने हो आनन्द। एउटा फ्ल्याट अर्को राख्ने, फ्ल्याट चाहिँ हामी गार्डन टाइपको के खतरा आनन्द लाग्यो बस्नलाई।
ल तपाईँको सपना पुरा होस्।
होइन एउटा रुमको चाहिँ $35 जस्तो राख्ने, आनन्दले।
सपना पुरा होस् तपाईँको।
उनीहरू सोधेको छ क्या बुढी कस्तो
तपाईँको सपना पुरा भएपछि मेरो नि पुरा भइहाल्यो।
3-4 वर्षमा त म गर्छु गर्छु क्या, 3-4 वर्षमा त
माइली दिदीको फोन आयो, म यहाँ बालटारमै छु, माछा पोखरी चोकमा आइपुगिसक्यो भने झुट बोलिहाल्यो। आउँदैछु है, आउँदैछु आउँदैछु।
5 मिनट, अब 2 मिनट।
कहिलेकाहीँ दिदी बहिनीसँग पनि झुट बोल्नुपर्छ होइन, त्यसै गर्नुपर्छ। भएपछि काठमाडौँमा त बस्न सक्दैन, कस्तो छ।
आनन्द के
ल हामी चाहिँ बुढाबुढी गफ गर्दै हिँडेछ।
अबको 4-5 वर्षमा त, अबको 4-5 वर्षमा चाहिँ बस्न सक्दैन।
घरमा फुर्सद पाउँदैन है बुढाबुढी गफ गर्न, अनि यसरी हिँड्दाखेरि गर्ने गफ।
त घरमा नि भयो नि, अब एउटा यसो बुढाबुढीको दुःख सुखको कुरो
ल सोचाइ राम्रो छ मेरो बुढोको, सपना पुरा होस् छिटै।
पार्नु।
बुढाको सपना पुरा भएपछि मेरो पनि पुरा भए जस्तै त हो नि, होइन र? यो
ए हो, मेरो सोचाइ नै त्यही छ कि अन्त केही लोभै छैन मेरो त, मेरो लानु केही छैन।
अनि घामले आँखा चिम्लो देख्यो, चस्मा लाउनु पर्यो। ल अब दिदीले फोन गरेछ, अहिलेलाई काटेँ मैले। माछा पोखरी चोक आइपुग्यो। माछा पोखरी चोक परै त्यति नगरे त अनि फेरि अहिले गोबर्नीले फेरि त हल्लाइहाल्छ नि, गोबर्नीले त हल्लाउँछ लाउँछ।
ए म पारै गरिदिन्छु।
दिदी अघि घामले यहाँ बोलेर यो झुट बोलेर यसले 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 भन्छ होइन। कहाँ बसिरहेको छ? ऊ माथि हो, माथि।
बाइपास
बाइपास हो।
यता यता समय त हेर न। लोकल बसमा हिँड्दा त रमाइलो लाग्छ है,
रमाइलो लाग्छ लोकल बसमा।
तर गर्मीमा चाहिँ गाह्रो क्या।
एसी सेसी छैन क्या, गीत बजायो। ठुलो मम्मीले हिरो नि जस्तो आएछ यहाँ जस्तो हो।
हो हिरो नि यहाँ फुली हराएर नेपाल त आइपुग्यो नि।
छोराले हेरे हेरे भयो।
हेलो छोरो, सोहम श्रेष्ठ हो नि त, गोले हो, सुबिना गोले, हरि गोलेको ए श्रेष्ठको छोरो। अ दिदी लुगा धुन आउनुपर्छ म। दिदीको लुगा धोइदिनु पर्यो। आऊ 12 वर्षमा आएको अरे, 12 वर्ष होइन है, 12 महिना। लु धुनु है तपाईँ चाहिँ, लुगा धोइराख्नु। म फेरि लुगा धोला जस्तै छ, आफ्नो घरमा लुगा धोएर वाक्क लाएर आएको बेला पनि दिदीकोमा आएर धुन्छ। ल धोएर आउनु है, धोएर आउनु छिटो। रमाइलो छ रमाइलो। यो गमला चाहिँ कस्तो बिजोग गरेर राखेको त। ल
मोबाइल हो टिन मोबाइल
ए दिदी बहिनीको भेटघाट हुँदैछ हाम्रो।
दिदीले ल्याइदिएको खाली बाटो छैन, बाटो छ, यी छ दिदी छ, छ यहाँ छ।
खाली बट्टा खाली।
एकजना दिदी उता लुगा धुँदैछ, यता दिदी
भेना त
एउटा खानुपर्छ है विजय दाइ अहिले।
अनि मोबाइल
विजय दाइ
दाजु भेना भोलि मासि आउँछ है बिचरा।
मासु सुकुटी
त्यो के के त नदेखाउनु नि फेरि।
देखाउनु। हेलो छोरो,
सिकाएर जस्तो त
टक्क हान्ने।
टक्क टक्क
तेरो मुख त फेरि कति हान्छ नि मुखले त, होइन बाठो छ बोली त कस्तो बाठो छ नि त नि।
मुखले त अहिले आँट्यो नि त नि। हान्ने किन मैले गरेको छु त।
अनि हान्छ थाहा छ होइन, बोलेर चाहिँ कस्तो
नआएको चिज पनि के, नआएको चिज पनि मान्छेले बोलाइ बोलाइ यो के गर्नुपर्छ नि, को हो नि मेरो दिदी हो क्या भनेर क्या लाइफबाट सरेर के।
छेरेको।
को हो चिनेन मैले त।
खोइ भाइ खोइ सानो
रमाइलो छ दिदीको घरमा चाहिँ।
यतापट्टि यतापट्टि नमस्ते गर्छ छोरी हाल्छ त, यी म त नमस्ते नमस्ते गर्छु
यहीँ रोड, पैसा त धेरै फले जस्तो छ त।
हो। यताको ठुलो मम्मीलाई खोइ अर्को ठुलो मम्मीलाई
त्यसले घाउ बनाएछ।
लु लु जी गर्यो जी गर्यो।
नमस्ते हेलो
हिजो पनि काट्छ।
होइन हाल के अरे फेरि भन् त, फेरि भन्,
अहिले म के ल्याउँछु त्यो बोल्यो भने।
फेरि भन्।
40 50
ओइ यो लगेर राख्नु लु न।
अनि त्यो पैसा मलाई दिने त राख्ने त नि, मैले फिर्ता दिएको है। ए ल
ल पैसा खै कता
मैले फिर्ता दिएको हेर्नु, त्यहाँ पैसा नभएर होइन, उसले त्यहाँ भित्र हालेको।
अङ्गुर खाँदैन त्यो अङ्गुर किन खाएको?
सय होइन
ए ऊ पखाल छोरी पखाल हाम्रो लागि
ओइ चुरोट खानालाई होला होइन, पक तेरो मुख च्यात्छु,
मैले त्यसले पुग्दैन। ओ तपाईँ आयो भने म तपाईँ आऊ।
तेरो मुख च्यात्छु अब। कस्तो छ नेन्छ नेन्छ ठुलो मम्मीलाई कहिले नाम भन्न आएन।
नेल्सन कस्तो सानो कस्तो छ अरे खाइ हेर्छ न ऊ कस्तो छ अरे,
खाना
कस्तो छ चटपटे?
मिठो छ भन्छ न।
मिठो छ? ए
लु खाइछ नि त, खाइछ, खाएर देखाइदिएछ न, खाएर देखाइदिएछ।
यहाँ क्रिममा जम्मै भिडियो लाजु
युट्युबर भएपछि यस्तै हो। के थाहा
ल आउनु न, के खानु चटपटे यी लिनु आ गर्नु खुवाइदिन्छु।
पिरो
गेडा
काका दिदी केटा दिदी एकचोटि दिदीले भिडियो बनाएछ भेनालाई के ए स्याउको न स्याउ भनेर भेना टप्प कस्तो बिगारेको होइन,
होइन, खुवाइदिएको यसो लगेर।
लगेर खुवाइदिएको आमा
चार सय
खै
ल।
खिचिसक्यो त कहिले ऊ देखेन ऊ
कुन चलन हो?
इजा ऊ के अरे जाने।
अलिकति भिडियो खिचेको। हामी चाहिँ घर फर्किएको, बहिनीले पुऱ्याइदिएको मलाई घर। दिदी घरबाट आएर घुमेर आयो, दिदीसँग भेटघाट गरेर आयो। अहिले त काठमाडौँको रोडहरू कति राम्रो राम्रो बनेको है, यो भित्रभित्र पो क्या मेन रोडमा भन्दा नि।
पहिला यस्तो थिएन, पहिला यस्तो थिएन, अहिले नै यस्तो भएको।
खोला यो सबै नै यो लागेको है, पत्थर लागेको।
पत्थरै माथि आयो भनेर नि
घर जान लागेको। यहाँ मेरो छोरो यी यहाँ कस्तो मास्क पनि छैन, केही पनि छैन छोरोलाई चाहिँ। रमाइलो छ। ऊ यहाँ होइन त तिम्रो घर चाहिँ? ऊ त्यो ऊ यहाँ मुनि है।
मेरो घर ठ्याक्कै मुनि
कता भयो साँच्ची? उता हो कि यता?
ठ्याक्कै यो ठ्याक्कै यसो होइन, ठ्याक्कै यो
यहाँ मुनि नि। म त बाटो नि बिर्सिन्छु। यता कस्तो
त्यो घर पछाडि ठ्याक्कै
ऊ यहाँ रुख मुनि है।
ऊ त्यो घर ठ्याक्कै मुनि ऊ त्यो घर
ल ल हिँड हिँड। अहिले घर देखाउँदै गर्दाखेरि त यहाँ फेरि अर्को गाडी आउला र।
हुन्न त्यस्तो। म अगाडि पनि हेर्छु नि, त्यता मात्रै हेरेर भ्याउँदिनँ नि।
कस्तो राम्रो भएको कि यो बाटो। पोहोर आउँदाखेरि तिम्रो त्यो के अरे ज्वाइँ बित्दाखेरि आउँदा त्यो बाटो बनेको थिएन नि। एक वर्ष हुन्छ है ज्वाइँ बितेको अब।
अब असारमा असार 27 गते ठ्याक्कै
ओ यहाँबाट छिरेर त्यो भित्रभित्र गएर त्यहाँ पुग्ने नि। इन्द्रेणी पुल भनेको चाहिँ यही।
यही हो इन्द्रेणी,
म चाहिँ कति झुक्किन्छु।
इन्द्रेणी पुल।
अब यहाँबाट चाहिँ कता पुग्छ अरे मान्छे?
अब यहाँबाट तपाईँको घर पुग्छ।
ऊ के अरे यो के हाइट भन्छ अरे यो ग्रान्डी पुग्छ है।
हजुर,
ठुलो मम्मीको घर जाने आज।
पहिला ठुलो मम्मीलाई के पुऱ्याउन जाने अनि हाम्रो घर जाने हो ठुलो।
भोलि स्कुल।
भोलि जानुपर्छ।